खसेको हो कि बगेर आएको?
उहाँ भित्तामा त्यो कुनामै थियो।
कुहिएको गनाएको हो?
गनाएको डुङडुङ गना छ। मासु सासु
सेतीको किनारमा एउटा केही समय अगाडिको लास फेला परेको छ।
खसेको हो कि बगेर आएको?
उहाँ भित्तामा त्यो कुनामै थियो।
पोखरा क्राइमको अथवा घटना दुर्घटनाको हब बन्दैछ वा यहाँका सञ्चार माध्यम एक्टिभ छन् र सबै कुरा बाहिर ल्याउँदैछन्, के लाग्छ तपाईँलाई?
लास चाहिँ अब गनाइसकेको छ, बिजोकै छ, अब अनुहार पनि चिन्न नसकिन्छ नै हो।
अहिलेसम्मको लागि हामीले बेवारिसै भन्न सक्ने भयो। किनकि कोही आफन्त सम्पर्कमा आउनु भएको छैन।
बेवारिसै भन्न सकिन्छ, आफ्ना आफन्त कोही छैनन्। अब हामीले पनि पत्ता लगाउनु पर्छ।
के लाग्छ?
त्यो ठाउँको प्रकृति हेर्दाखेरि अब कुनै ल्याएर फालेको।
यस्ता मान्छे जो मान्छे एकजना यहाँ यसरी फेला परेका छन्, पत्ता लगाउनका लागि पनि हाम्रो यो भिडियोलाई जति सक्दो धेरै सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब हेर्नुहोस् यहाँको भिडियो। दर्शकवृन्द नमस्कार। यो नयाँ भिडियो, जुन भिडियो यो एउटा दर्दनाक भिडियो लिएर हामी तपाईँहरूको बिचमा उपस्थित भएका छौँ। यो सेतीको किनार दर्शकवृन्द, यतापट्टि सेती बगिरहेको छ, हामी हेर्न सक्छौँ। यता सेती बगिरहेको छ, उतापट्टि मणिपाल छ। मणिपालको पछाडिपट्टि यो सेतीको किनारमा एउटा केही समय अगाडिको लास फेला परेको छ। एउटा मृत शव, जुन शवको अनुहार पनि चिनिँदैन र सबै किरा परिसकेको, सबै अनुहार छेद विच्छेद भइसकेको अवस्थामा एउटा शव छ। हामी हेर्न सक्छौँ माथिपट्टि यो यत्रो भिड छ। यो भिडबाट तल यहाँ आउनका लागि ठाउँ नै, यहाँ आउने ठाउँ नै एकदम गाह्रो छ। दर्शकवृन्द, कसको शव होला यो? यो त अनुसन्धानले भोलि बताउला। हामी आजको यो भिडियो तपाईँलाई देखाउनेछौँ, कृपया यो भिडियो पुरा हेर्नुहोला। दर्शकवृन्द, यहाँ
चाप्राको मासुहरू केही छैन, अनुहारको मासु।
ठाउँमा एउटा शव भेटियो। यही वडाको वडा नम्बर 1 को जनप्रतिनिधि रुद्र प्रसाद सुवेदी हुनुहुन्छ हामीसित। उहाँसित हामी केही कुराकानी गर्छौँ। सर नमस्ते।
नमस्ते।
तपाईँको यो ठाउँमा जुन शव अहिले भेटिएको छ, कस्तो प्रकृति कस्तो छ, तपाईँले हेर्नुभयो होला नि होइन?
यो त अचम्मै देखियो। अनि यो ताजा पनि होइन, यो धेरै दिन भएको, यो अलिकति ठाउँ पनि त्यस्तै अनुकुन्तुर परेको हुनाले यहाँ कसैको आँखा नगए जस्तो देखिन्छ। लास चाहिँ अब गनाइसकेको छ, बिजोकै छ, अब अनुहार पनि चिन्न नसकिन्छ। अब उहाँहरूको आफ्ना आफन्त को हुन् त्यो पनि पत्तो छैन, उहाँको थर ठेगाना पनि घर गाउँ कहाँ हो त्यो केही थाहा छैन। यो अचम्म छ। र हामी अहिले वडा प्रहरी कार्यालय, पत्रकार साथीहरू र केही यस वडाका बासिन्दाहरू छौँ। अहिले समय परिस्थितिले गर्दाखेरि हुल इज्जत गर्न नपाइने अवस्था भएको हुनाले सबै आइराख्नु भएको छैन। त्यस कारणले पनि अब यो लासको प्रक्रिया चिन्नलाई गाह्रो भइरहेको छ। यद्यपि हामी अब आफ्नो वडामा भएको हुनाले यसलाई यहीँ छोड्न मिल्दैन। त्यस कारणले अहिले यसको प्रक्रियाहरू पुर्याएर हामी प्रशासनको रोबरमा गण्डकी हस्पिटलमा लिएर जाँदैछौँ।
तपाईँलाई लागेको, तपाईँको एनालाइसिस मात्रै, तपाईँको एनालाइसिस, यो लास यहाँ कसैले ल्याएर मारेर ल्याएको जस्तो लाग्छ, माथिबाट खस्या होला जस्तो के लाग्छ तपाईँलाई?
यो ठाउँको प्रकृति हेर्दाखेरि अब कुनै ल्याएर फालेको भन्दा पनि अब त्यस्तै खालको व्यक्ति हो कि जस्तो लाग्छ। राति आउँदो खाएर आउने, ट्यापहरू खाने, रक्सीहरू खाने, अनि त्यहाँदेखि अल्लारिँदा अल्लारिँदा आएर गुल्टी जस्तो महसुस हुन्छ। किनभनेदेखि यत्रो भिड छ र अब उस्तै दुश्मनी भए मात्रै, नत्र त्यो अर्काको ज्यान लिनलाई मान्छेलाई गाह्रै पर्छ। त्यो होइन होला, कसैले फालेको होइन होला, उसको आफ्नो कारणले हो जस्तो मलाई लागिरहेछ।
के लाग्यो त्यो चाहिँ कति उमेर?
होइन, उमेरै भन्न नसकिने भयो। अब त्यस्तो डल्लो परेको छ, लास बिजोग छ, महिला हो कि पुरुष पनि थाहा छैन, डल्लो परेको छ। अब त्यसको अनुहार पल्टाएर हेर्न नसकिने अवस्थामा छ। हुँदाखेरि यो कति उमेरको, कहाँको, के कुन हो, मङ्गोलियन हो कि आर्य हो कि के हो, यो सबै केही पनि यसको प्रक्रिया भन्न सकिने अवस्थामै छैन।
कोही तपाईँको वडामा त्यस्तो मान्छेहरू मेरो मान्छे हरायो भन्दै यो बिचमा तपाईँहरूलाई जानकारीमा आएको त्यस्तो केही छ कि छैन?
छैन, छैन, छैन। बरु हिजो अस्ति कता माछा मार्न जाँदाखेरि एकजना तहीँ डुब्यो भन्न सुनिएको थियो। मैले अब गोताखोर ल्याएर सबै हेरिसकेको सरस्वती पनि त्यस्तो पत्ता लागेको थिएन। मैले घर आइन्जेल यहाँ आइन्जेलसम्म मैले सोचेको थिएँ त्यही होला सोचेको थिएँ। यहाँ आउँदाखेरि लासको प्रक्रिया अर्कै रहेछ, त्यो केही भन्न नसकिने अवस्थामा छु।
हस्, धन्यवाद।
Thank you. कालो भएन यो।
दर्शकबिन, हामी घटनास्थलमा छौँ र यो घटनास्थलमा यतिखेर मुचुल्का उठाउने काम भइरहेको छ। एउटा नाम पनि नखुलेका अनि उमेर पनि नखुलेका एउटा अन्य अलिकति धेरै नै टाइम भएको जस्तो एउटा शव यो ठाउँमा भेटिएको छ। यो 1 नम्बर वडामा बगरमा पर्छ, पृथ्वी नारायण क्याम्पस, पिएन क्याम्पसभन्दा तलपट्टिको यो खोजमा जुन मणिपालभन्दा पछाडिपट्टि यो एउटा पुल छ दर्शकबिन, त्यो पुलको पारिपट्टि यो सेतीको किनारमा एउटा शव भेटिएको छ। हामीले यो भिडियो तपाईँलाई देखाइरहेका छौँ। यो को होला, तपाईँको कोही मान्छे कहीँ हराएको छ भने यतिखेर यो शव हेरेपछि अथवा तपाईँले जिल्ला प्रहरी कार्यालयमा सम्पर्क गर्नुभयो भने कस्तो थियो के थियो भन्ने कुरा तपाईँलाई थाहा हुनेछ। हामीले यो भिडियो यतिखेर तपाईँहरू बिचमा देखाइरहेका छौँ। यो घटनास्थल हो दर्शकबिन, जुन घटनास्थलमा यहाँ त्यो एकजना पुरुषको शव भेटिएको छ र उनको अनुहारमा कुनै पनि छाला लगाए टाउकोमा रौँहरू केही पनि नभएको स्थिति केही छैन। हामीले यो भिडियो यो हेर्दाखेरि यस्तो दर्दनाक स्थिति छ। यो अब कसरी यहाँ ल्याइयो, कसले ल्याएर फाल्यो अथवा माथिबाट फाल्यो अथवा आफै लडेर यहाँ आए, यहाँ हारगुहार पाएनन्, के भयो भन्ने कुरा यो केही थाहा छैन। हामीले देखाइरहेका छौँ। यो ठाउँ चाहिँ पोखराको सेती तलपट्टि सेती छ, सेतीको यतापट्टि साइडमा 1 नम्बर वडा बगर हो, पिएन क्याम्पसको तलपट्टि।
उहाँहरूका आफ्ना आफन्तहरू कहाँ हुन्, कहाँ के छ, कसो छ, त्यो अन्धाधुन्दै भयो। त्यस
तपाईँको वडामा वा वडा प्रहरी कार्यालय बगरमा यसभन्दा अगाडि कोही हराएको त्यस्तो सूचना वा चाहिँ सम्पर्क बाहिर रहेको केही आएको थियो?
यस्तो केही आएको छैन, हामीलाई केही जानकारी आएको छैन। र अहिले हामी यहाँ भएको भनेको सीमित पत्रकारहरू, प्रहरी प्रशासन र हामी छौँ र यसलाई मुजुल्का गरिरहेका छौँ हामीले, भइसकेको छ। अब यसलाई एम्बुलेन्स बोलाएर, सब वाहन बोलाएर हामी गण्डकी हस्पिटलमा पुर्याउँछौँ। उहाँ चेक जाँच होला, उहाँको प्रक्रियाले के बताउँछ त्यही नै हो। अर्को
अहिलेसम्मको लागि हामीले बेवारिस भन्न सक्ने भयो, किनकि कोही आफन्त सम्पर्कमा आउनु भएको छैन।
व्यवहार भन्न सकिन्छ, आफ्ना आफ्ना आफन्त कोही छैनन्। अब हामीले पनि पत्ता लगाउने कुरा
के लाग्छ तपाईँलाई, जस्तो पोखरा क्राइमको अथवा घटना दुर्घटनाको हब बन्दैछ वा यहाँका सञ्चार माध्यम एक्टिभ छन् र सबै कुरा बाहिर ल्याउँदैछन्, के लाग्छ तपाईँलाई?
अब
पछिल्लो रेकर्ड हेर्ने हो भने थुप्रै घटनाहरू यहाँ घटिरहेका छन्।
सञ्चार माध्यमहरूलाई त एकदमै धन्यवाद दिन चाहन्छु, किनभनेदेखि यस्ता घटनाहरू खोदली खोदली जनता सामु बाहिर ल्याएको छ, उहाँहरूलाई त भन्नु छैन। तर भए पनि अब जति गर्छौँ भन्दाखेरि पनि, जति प्रशासन लाएर यताउति गर्छौँ भन्दाखेरि यो क्राइमका घटनाहरू घटिरहेका छन्। यो मान्छेको आफ्नो आफ्नो सोचाइ हुँदो रहेछ, कोही कस्तै खालका कोही कस्तै खालका, जति गर्दाखेरि कोही अब नियम नीति अब कानुनलाई नमान्नेहरू हुने, त्यस कारणले गर्दाखेरि गाह्रो भइरहेको छ।
अब यसलाई हत्या भन्न नि सकिएन, आत्महत्या नि भन्न सकिएन, अब अनुसन्धानले खुलाउला।
यसलाई अनुसन्धानले खोलाउला, यसलाई टोटली हत्या भन्न नि सकिँदैन, आफै भनेको चाहिँ सकिँदैन। मलाई लाग्छ धेरै आफै हत्या, आफै आत्महत्या गरे जस्तो छ, थाहा नपाएर गुल्टी जस्तो छ। अब थोरै हो कि भन्ने एउटा ऊ हो, र पनि यसमा कुनै ऊ भएन, देख्ने मान्छे भएन, केही भएन, यसमा सबै भन्न अहिले मिल्ने भयो।
हस्, धन्यवाद।
Thank you.
अनि त्यो पौडेलको भेनतिर गयो। तर त्यो दिनमा मैले भेट्दाको कपडा र यो कपडाको अवस्था एउटै छ क्या।
के लगाएको थियो?
यो यही लुगा हो। मैले त अझ सर्ट गेस गरेको, यो चेक सर्ट कि यो कालो सेतो, त्यो गेस गरेको टी सर्ट रहेछ। अनि त्यो पुलमै बसी उभिरहेको थियो। अनि म यसरी नै मास्क लगाएर त्यतिखेर अब यस्तै थियो कि मास्क लगाएर त्यहाँ साथीकोमा जानलाई हिँड्दै थिएँ। अन्त ओइ उहाँको मान्छे यहाँ उहाँ बस्छ कि यो त हरिचोक, हरिचोक भन्दा पनि तपाईँको बाउको घर चाहिँ हरिचोकमा थियो। हरिचोकको उकालो कट्ने बित्तिकै यतापट्टि अहिले मापदण्डले भ्याइदियो कि तिनीहरूको छेउको बाटो घर थियो। अनि त्यहाँपछि यिनीहरूले सुकुम्बासी यहाँ जग्गा लिएर सुकुम्बासी बसे। सुकुम्बासी भनेको सराङकोट जाने बाटोमा क्या। अनि त्यसपछि यसले पौरोटीको भेन चलाउँछ, जहाँसम्म मलाई त्यो हो भने है।
कुन कम्पनीको पाउरोटी? त्यो जनक काका, जनकलाई यता हेर्नु होला त।
त्यो त त्यहीँ हरिचोकमा गएर बुझ्नु पायो भने सजिलो हुन्छ। ट्याक्सीमै बसेँ अनि
तपाईँले कहाँ भेट्यो?
यही यहीँ हेर्न आएँ।
मैले यहीँ पुलमै भेटेको
ए
10-12 दिन अगाडि है। अनि अलि एक्लै थियो, अलिक कस्तो मुडमा थियो कि त्यसले अब।
एक्लै थियो?
अनि मैले गाडी चल्दैन के अरे है भनेर भने, अँ दाइ गाडी साडी चल्दैन भने। अनि अरू भेनहरू त चलिरहेको छ भने हाम्रो त पौरोटीको हो दाइ, पौरोटी अब कम्पनीले बनाइदिन्न, दोकान खोल्दैन भन्ने कुरा गरेको थियो। अनि किन यति टाढाको मान्छे यहाँ आएर बसेको त नि भन्दाखेरि झ्याउ लाग्यो दाइ घर बस्दा बस्दा भने त्यहीँ गफ गऱ्यो। अनि ल म गएँ, मलाई साथीहरूले कुरिरहेको छ भने म गएँ। अनि अहिले पनि अघि बिहान हामी त ऊ तल्लोको पुल भन्दै नारायण थानको पुलतिर हेर्न गयो कि होइन रहेछ। अनि फेरि त्यहाँबाट चिनेको एम्बुलेन्स आएर एम्बुलेन्स चढेर यहाँ आएर हेरेँ। अनि मलाई त्यसको याद आयो कि यहाँ आउने बित्तिकै यो त्यही केटा त होइन, त्यसरी विरक्ति थियो।
हरिचोक कहाँ हो यसको घर?
अहिले यसलाई सोधखोज गर्ने त उहाँ सुकुम्बासी जानुपर्छ,
सारङकोटको?
सराङकोटको त्यो लामा गाउँ भन्ने छ नि, हो त्यही आसपासमा हो, त्यहाँ गएर सोध्यो भने बुझिन्छ। जहाँसम्म लाग्छ मेरो विचारमा है, कपडा हेरे अनुसार ठ्याक्कै त मैले यकिन सिद्ध त अब हामी कहाँ चिनिन्छ त, त्यो बेसी देखिन्न।
कहिलेको हो र यो?
खै कहिलेको लगभग 2 हप्ता नागिसक्यो होला कि यो, 2-3 हप्ता पुग्न लाग्यो होला कि यो।
15-20 दिन। खसेको हो कि बोकेर आएको?
उहाँ भित्तामा ऊ त्यो कुनामै थियो।
कुहिएको गनाएको हो?
गनाएको डुङडुङ गना छ, मासु सासु केही छैन त्यसमा।
डुङडुङ गनाएको परेको।
तपाईँहरू के?